नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी। यस पूर्वी नेपाल टिभी मार्फत हामी तपाईलाई विविध क्षेत्रमा भएका विविध जानकारीहरू दिँदै आइरहेका छौँ र आज हामी समक्ष एउटा विषय प्राप्त भएको छ। 17 वर्षपछि तोडियो रामकृष्ण ढकालको वैवाहिक सम्बन्ध, यसको बारेमा जानकारी लिएर आएका छौँ। उनले गाएका छन् गीत वचन तोडे कसम नै तोडे, सत्य सत्य ढाँट्दिन भन्नेले, अन्तै माया साटेर गइन् तिमी बिना बाँच्दिन भन्नेले। रामकृष्ण ढकाल गायक रामकृष्ण ढकालले गाएको माया प्रेमका यस्ता दर्जनौं गीतले धेरैको जीवनमा मेल खाएका होलान्। उनको मर्मस्पर्शी गीतहरू अहिले पनि उत्तिकै घन्किने गरेका छन्। उनी ढकालका धेरै गीतमध्ये यो गीत उनको आफ्नै जीवनमा पनि केही हदसम्म मेल खान पुगेको छ। माथि गीतमा भने जस्तै उनको श्रीमती निलम शाहले अन्तै माया साटेकी भने होइनन्, तर रामकृष्णसँग सँगै जिउने सँगै मर्ने बाचा कसम भने उनले तोडेकी छन्। आज ढकाल दम्पतिको सम्बन्ध विच्छेदसँगै सबै बाचा र कसम तोडिएको छ। अर्थात् ढकाल पत्नी निलमको निवेदनको आधारमा आज जिल्ला अदालत काठमाडौँमा उनीहरूको सम्बन्ध विच्छेदको मिलापत्र भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विदुर कोइरालाको इजलासमा सम्बन्ध विच्छेदमा मिलापत्र भएको अदालतका श्रेष्ठदार आनन्द श्रेष्ठले बताउनु भएको छ। अदालतका अनुसार निलमले अंश नलिने गरी मिलापत्र भएको हो। यस्तै रामकृष्ण र निलमका एक छोरी रानीको रेखदेख भने दुवै मिलेर गर्नेछन्। तत्काल भने रानी निलमसँगै रहनेछन्। 17 वर्षपछि सम्बन्धमा पूर्णविराम। 45 वर्षीय ढकाल निलमसँगको 17 वर्षे सहयात्रापछि एक्लो जीवन बिताउने अवस्थामा पुगेका छन्। उनले निलमसँग 17 वर्ष अघि अर्थात् 2059 सालमा प्रेम विवाह गरेका थिए। कार्यक्रमकै दौरानमा निलमसँग पटक पटकको भेटमा प्रेम बसेपछि उनीहरू विवाह गर्ने निर्णयमा पुगेका थिए। कतिपयले यो जोडीलाई उदाहरणीय प्रेमीको रूपमा लिँदै आएकोमा हाल एकाएक सम्बन्ध विच्छेद हुनुलाई आश्चर्यको रूपमा समेत हेरिएको छ। विगतमा कलाकारको पारिवारिक कलह मिडियासम्म आइपुग्ने गरेको उदाहरण भए पनि ढकालको भने बाहिरिएको थिएन। यस्तै विभिन्न औपचारिक समारोहमा पनि उनले छोरी र निलमको निकै तारिफ गर्ने गर्थे। को हुन् त ढकाल? 2031 सालमा साउनमा 12मा जन्मिएका ढकाल नेपालको आधुनिक संगीतका चर्चित नाम हो। विभिन्न रियालिटी सोका जजका रूपमा समेत प्रस्तुत हुने गरेका उनले आधुनिक पप र फिल्मका कैयौं गीतमा स्वर भरेका छन्। कतिपयले उनलाई नारायण गोपाल पछिका सफल गायकका रूपमा पनि लिन्छन्। बाल्यकालदेखि नै नारायण गोपालका गीतहरू गाएर दर्शक श्रोताको मन जितेका उनी औपचारिक रूपमा भने 2045 सालबाट संगीतमा होमिएका थिए। हाम्रो सुन्दर संसार बोलको गीत उनले 2045 सालमा 14 वर्षको उमेरमा रेकर्ड गराएका थिए। त्यसैता उनलाई सांगीतिक क्षेत्रमा पछाडि फर्किनु परेको छैन। ढकालको आशीर्वाद, आशिष, आशा, आरोह, आगमन, मेरो साथी लगायतका दर्जनौं एल्बम बाहिरिएका छन् भने तीमध्ये अधिकांश हिट छन्। उनी आशीर्वाद नामको फिल्मका नायक समेत हुन् भने थुप्रै म्युजिक भिडियोमा समेत देखिएका छन्। यो समाचार हामीले रातो पार्टी अनलाइनका लागि कुबेर गिरीले लेख्नु भएको समाचारलाई जस्ताको तस्तै प्रयोग गरेका हुन्। अब।